सम्पूर्णमा नमस्कार। आजको यस भिडियोमा हामी कक्षा 12 को कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट अन्तर्गतको केही न्युमेरिकल क्वेसन सल्भ गर्न गइसकेका छौँ। कृपया तपाईहरुले क्वेसन ब्याङ्कबाट पनि क्वेसन हेर्न सक्नुहुन्छ, नत्र मैले बोर्डमा पनि यहाँ क्वेसन डिस्प्ले गराइसकेको छु। यो मैले तपाईहरुलाई अस्मिता पब्लिकेसनको क्वेसन ब्याङ्क हो, अर्थात् कुनै पनि क्वेसन ब्याङ्कबाट क्वेसनहरू मिल्छ, तर नम्बर फरक पर्न सक्छ। अहिले म यतिखेर अस्मिता पब्लिकेसनको क्वेसन ब्याङ्कबाट 2 नम्बरमा अर्थात् 2081 GI set एमा रहेको क्वेसन छ। कृपया क्वेसन ध्यान दिएर हेर्नुहोला। The net profit as shown by the cost account is 60,000। हामीलाई यहाँ कस्ट एकाउन्टको नेट प्रफिट 60,000 दिएको छ। सुरुमा हामी लेख्छौँ net profit as per cost account 60,000। र त्यसपछि हामीले यो एड लेस गर्ने पोइन्टहरू जुन छुट्याउँछौँ, सबभन्दा पहिला सुरु म तपाईहरुलाई एउटा कुरा फेरि पनि के क्लियर गर्न चाहन्छु भन्दा, हामीले हिसाब गर्दाखेरि एक्सपेन्सेसको पोइन्टहरू याद गर्नु पर्यो, इन्कमको पोइन्टहरू याद गर्नु पर्यो र हिसाब गर्दाखेरि मैले तपाईहरुलाई एउटा रुल्स लेखिदिएको छु, एक्सपेन्सेससँग पोजिटिभ रिलेसन, इन्कमसँग नेगेटिभ रिलेसन है। म तपाईहरुलाई सबभन्दा पहिला सुरु एउटा कुरा क्लियर गर्न चाहन्छु। जस्तै कोही कोही स्टुडेन्टले पढ्दाखेरि चाहिँ यो रुल्स उल्टो पनि पढेको हुनसक्छ। उल्टो भन्नाले एक्सपेन्सेससँग चाहिँ उल्टो रिलेसन, इन्कमसँग सुल्टो भनेर पनि पढेको छन्। त्यो पनि मिल्न चाहिँ मिल्छ, तर कन्डिसन के भन्दा मैले तपाईहरुलाई सिकाउँदा नेट प्रफिट कस्ट एकाउन्टको दिएको छ भने कस्टलाई नै बेस मान्ने भनेर सिकाइरहेको छु है। मैले तपाईहरुलाई net profit as per cost account दिएको छ नि जुन 60,000, यो दिएको बेलामा कस्टलाई नै बेस मान्ने भनेर सिकाएको छु। कस्टलाई नै बेस मान्ने भनेपछि हाम्रो रुल्स यो हो है, याद गर्नु होला। हाम्रो रुल्स के हो त? खर्च बढे एड, खर्च घटे लेस। इन्कमसँग उल्टो, इन्कम बढे लेस, इन्कम घटे एड। त्यसैले तपाईहरुले अहिले यही रुल्सबाट हिसाब गर्नुहोला, यही रुल्सबाट हिसाब गर्नुहोला, तपाईहरुलाई सजिलो हुन्छ। तर कोही कोही टिचरहरूले पढाउँदाखेरि कस्ट एकाउन्टको प्रफिट दिँदा फाइनेन्सियललाई बेस मान्ने भनेर पनि पढाउनु भएको छ। त्यो गर्दा चाहिँ यो रुल्स ठ्याक्कै उल्टिन्छ के। ल, मैले तपाईहरुलाई त्यतापट्टि फोकस गरिनँ। अब तपाईहरुले ठ्याक्कै बुझ्नुपर्ने कुरा के भन्दा कस्ट एकाउन्टको प्रफिट दिएको छ, हामीले अहिले कस्ट एकाउन्टलाई बेस मानेर हिसाब गर्ने हो। सधैँ जेको प्रफिट दिएको छ त्यसैलाई बेस मान्ने हो। कस्ट एकाउन्टको प्रफिट दिएको छ, कस्ट एकाउन्टलाई नै बेस मानेर हिसाब गर्ने। हामीले हिसाब गर्दा याद गर्नु पर्यो एक्सपेन्सेस, इन्कम र यो रुल्स। यो रुल्स भनेको खर्च बढे एड, खर्च घटे लेस, इन्कमसँग उल्टो, इन्कम बढ्यो भने लेस गर्ने, इन्कम घट्यो भने एड गर्ने। ल, क्वेसन हेरौँ है त। ठ्याक्कै हामीले कस्ट एकाउन्टलाई बेस मानेर हिसाब गर्दैछौँ है त। सबभन्दा पहिला फ्याक्ट्री ओभरहेड। ओभरहेड भन्ने बित्तिकै खर्च हो यो। Overhead overcharge in cost account. Overcharge भनेको बढी भयो भन्न खोजे, ओभरचार्ज भनेको बढी भयो, ओभरचार्ज भनेको बढी हो, अन्डर चार्ज भनेको कम हो। फ्याक्ट्री ओभरहेड भनेको खर्च हो, ओभरचार्ज भनेको बढी, खर्च बढी भयो कस्ट एकाउन्टमा, खर्च बढी भयो, खर्च बढी भयो एड गर्ने। यसलाई एडमा लेखिदिन्छु ल म है त, यसलाई एडमा लेखिदिएँ मैले। फ्याक्ट्री ओभरहेड ओभर रेकर्डेड लेखाएको छ, ओभरचार्ज एउटै कुरा हो, over charge in cost account. हामीले कस्टलाई बेस मानेर हिसाब गरेको हो नि त। फ्याक्ट्री ओभरहेड खर्च बढी भयो अरे कस्टमा, खर्च बढ्यो एड गर्ने, यसलाई एड गर्ने कति हजार पैसा, 5,000 रुपियाँ पैसा यसलाई एड गर्ने। अब अर्को पोइन्ट हेर्नु होला तपाईहरुले, इन्ट्रेस्ट रिसिभ्ड अन इन्भेस्टमेन्ट भनेको इन्ट्रेस्ट रिसिभ्ड हो यो है, यो इन्ट्रेस्ट रिसिभ्ड हो यो। इन्ट्रेस्ट रिसिभ्ड अन इन्भेस्टमेन्ट भनेको त रिसिभ्ड भन्ने बित्तिकै इन्कम हो नि त यो है। यो इन्कम चाहिँ के गर्यो भन्दाखेरि 3,000 not recorded in cost account, cost एकाउन्टमा देखाएन रे, भनेपछि कहाँ देखायो त? फाइनेन्सियलमा। फाइनेन्सियलमा, कस्ट एकाउन्टमा देखाएन भन्ने मतलब कहाँ देखायो त? फाइनेन्सियलमा हो नि त। Income interest received on investment भनेको यो इन्कम हो 3,000 not recorded in cost account. Cost एकाउन्टमा देखाएन भनेपछि कम देखायो के। कस्ट एकाउन्टमा देखाएन भन्नुको मतलब कहाँ देखायो त? फाइनेन्सियलमा देखायो। यो इन्ट्रेस्ट रिसिभ्ड अन इन्भेस्टमेन्ट भनेको इन्कम हो, कस्टमा देखाएन भन्नुको मतलब फाइनेन्सियलमा देखायो, देखायो भन्ने बित्तिकै फाइनेन्सियलमा बढी देखायो, फाइनेन्सियलमा इन्कम बढ्यो भन्नुको मतलब कस्टमा इन्कम घट्यो। हामीले हेर्ने त कस्टलाई हो नि त, हामीले कस्टबाट हिसाब गरे हो। यो इन्कम हो, कस्ट एकाउन्टमा देखाएन भनेपछि फाइनेन्सियलमा देखायो, फाइनेन्सियलमा इन्कम बढ्यो भन्नुको मतलब कस्टमा इन्कम घट्यो। कस्टमा इन्कम के भयो त? घट्यो। इन्कम घट्यो, के गर्ने? एड गर्ने। यसलाई पनि एड गर्ने है। त्यसो भए एड गर्ने यसलाई पनि। Interest received on investment not recorded in कहाँ हो त? Cost account, not recorded in cost account. कति पैसा दिएको छ भन्दा यो पनि हामीलाई 3000 रुपियाँ दिएको छ। यो 3000 रुपियाँ हो। त्यसपछि अर्को पोइन्ट हेर्नु होला है त। अर्को पोइन्ट हेर्नु होला तपाईँहरूलाई। अर्को दिएको छ यहाँनिर तपाईँहरूलाई ओपनिङ स्टक। याद गर्नु होला, ओपनिङ स्टक हेर्नुहोस् है त। ओपनिङ स्टक कहाँ छ? ओपनिङ स्टक भनेको खर्च हो यो है, याद गर्नुहोस्। ओपनिङ स्टक भनेको खर्च हो यो। ओपनिङ स्टक अन्डर भ्यालुएसन भनेको कम भयो रे। ओपनिङ स्टक भनेको खर्च हो, कम भयो रे। कहाँ त? कस्ट एकाउन्टमा। कस्ट एकाउन्टमा खर्च कम भयो। हामीले हिसाब केलाई बेस मानेको हो? कस्ट एकाउन्टलाई नै बेस मानेको हो। फेरि भन्छु म, ओपनिङ स्टक भनेको खर्च हो, अन्डर भ्यालुएसन भनेको कम भयो रे। खर्च कम भयो कहाँ त? कस्ट एकाउन्टमा। खर्च कम भयो, कस्ट एकाउन्टमा खर्च कम भयो। के गर्ने त? खर्च कम भयो, के गर्ने? लेस गर्ने यसलाई। यसलाई के गर्ने त? लेस गर्ने। Opening stock under valuation, under valuation in cost account. यसलाई लेस गर्ने कति पैसा भन्दा 2000। ठिक छ, यति नै हो। यो सकि नै हाल्यो। पाँच, यो सुरुमा दुईटा एड साइडको दुईटा पोइन्ट छ, 5 3 8000 छ, यसलाई जोड्ने हामीले। अब त्यसपछि लेस साइडमा एउटा मात्रै पोइन्ट छ, 2000 हुन्छ टोटल। 60मा 8 जोड्यो 68,000, यो 68,000 भयो। र यो 2000लाई चाहिँ के गर्ने त? यो लेसको पोइन्ट हो नि त, यो 2000लाई लेस गर्ने। 68बाट 2000 घटाउँदा 66,000। ल, हिसाब सकियो त। यो सजिलो, एकदम सिम्पल छ है यो। एउटा दुईटामा तपाईँलाई अलिअलि अप्ठ्यारो लाग्न सक्नुपर्छ, तेस्रो हिसाबबाट त तपाईँहरू रकेट जस्तै बुझ्नुहुन्छ तपाईँहरूले, तर पनि यो नबुझ्ने कुरा छैन, सजिलो कुरा छ। र माथि कस्ट एकाउन्टबाट सुरु गऱ्यो भने तल हामीले के लेख्छौँ त भन्दा अब नेट प्रफिट एज पर के त? फाइनेन्सियल एकाउन्ट भनेर हामीले नेट प्रफिट 66,000 सक्यो। यो क्वेसन हाम्रो सेकेन्ड नम्बरमा दिएको थियो, हाम्रो यो सेकेन्ड नम्बरमा दिएको थियो, सकियो। 2 नम्बर क्वेसन 2081मा दिएको क्वेसन हामीले सल्भ गरिसकेका छौँ। क्वेसन ब्याङ्कको फेरि पनि हामी रेगुलर क्वेसनहरू सल्भ गर्ने क्रममा छौँ। अर्को क्वेसन पनि कृपया ध्यान गर्नुहोला, ध्यान दिएर हेर्नुहोला है त। ल ल, हामीले फेरि पनि अर्को क्वेसन लिएर आएका छौँ। यो क्वेसन ब्याङ्कको चाहिँ कति नम्बरमा छ भन्दा 3 नम्बरमा भएको क्वेसन छ। यो क्वेसन ब्याङ्क अस्मिताको क्वेसन ब्याङ्क, यो नयाँ क्वेसन ब्याङ्क 2082को नयाँ क्वेसन, यो नयाँ क्वेसन ब्याङ्कमा हो यो। र यो क्वेसन नम्बरभन्दा पनि इयर याद गर्नुहोला, किन भन्दा क्वेसन ब्याङ्क सबैको फरक फरक पब्लिकेसनको हुनसक्छ र नम्बर फरक पर्न सक्छ। तपाईँहरूले 81 सेट बी अर्थात् सिरियल्ली क्वेसन गर्दैछौँ हामी। क्वेसन हेर्नु होला है त यो। र मैले क्वेसन डिस्प्ले पनि गराइदिएको छु तपाईँहरूलाई सजिलो होस् भनेर। On reconciliation of the cost and financial account following facts were located भनेर दिएको छ। हामीलाई यहाँ तिन चारवटा पोइन्टहरू दिएको छ, बक्समा दिएको छ। एउटा फाइनेन्सियलको पोइन्ट दिएको छ, एउटा कस्ट एकाउन्टको पोइन्टहरू दिएको छ। याद गर्नुहोला, एउटा फाइनेन्सियलको, एउटा कस्टको पोइन्टहरू दिएको छ। Depreciation, closing stock, dividend received र प्रफिट दिएको छ। सबभन्दा पहिला त हामीले याद गर्नु पर्यो प्रफिटलाई। प्रफिट के को दिएको छ हेर्नुहोस् त, तल लास्टमा, लास्ट पोइन्टमा profit as per cost account भनेर तपाईँहरूलाई कस्ट एकाउन्टको साइडमा नम्बर दिएको, एमाउन्ट दिएको छ। हेर्नुहोस् त, net profit as per cost account कति दिएको छ भन्दा 95,000 दिएको छ तपाईँहरूलाई सुरुमा net profit as per cost account। फेरि पनि हामीले कस्ट एकाउन्टलाई नै बेस मानेर हिसाब गर्छौँ। फेरि पनि हामीले कस्ट एकाउन्टलाई नै बेस मानेर हिसाब गर्छौँ, याद गर्नु होला है। अब हामीले त्योभन्दा माथि दिएका पोइन्टहरू हेरौँ है त। सबभन्दा पहिलो पोइन्ट दिएको छ डिप्रिसिएसन भनेर हामीलाई दिएको छ। डिप्रिसिएसन हेरौँ त, पहिलो कुरा डिप्रिसिएसन खर्च हो। पहिलो कुरो के हो भन्दा डिप्रिसिएसन के हो भन्दा डिप्रिसिएसन खर्च हो।
डिप्रिसिएसन हाम्रो के हो त? खर्च हो। त्यसपछि हामीलाई डिप्रिसिएसन भनेको त खर्च हो नि। अब यो खर्च फाइनेन्सियलमा 65,000 दिएको छ, कस्ट एकाउन्टमा चाहिँ 85,000 दिएको छ। फाइनेन्सियलमा 65, कस्ट एकाउन्टमा 85 भनेको हामीले कस्ट एकाउन्टलाई बेस मानेर हिसाब गरेको हो। त्यसैले हामीले अब कस्टमा चाहिँ के भएको छ हेर्नु पर्यो। कस्ट एकाउन्टमा यो डिप्रिसिएसन भनेको खर्च हो। कस्ट एकाउन्टमा खर्च बढी भयो कि कम भयो त्यो कुरालाई हामीले याद गर्नु पर्यो। हेर्नुहोस् त, फाइनेन्सियलमा 65, कस्ट एकाउन्टमा 85 भनेको कस्ट एकाउन्टमा 20,000 बढी छ। यो खर्च हो, डिप्रिसिएसन खर्च हो, कस्ट एकाउन्टमा 20,000 बढी छ। खर्च बढी छ के गर्ने? एड गर्ने। खर्च बढी छ एड गर्ने। त्यसो भए Depreciation over recorded in cost account. खर्च बढी छ हाम्रो कस्ट एकाउन्टमा 20,000 बढी छ, जति बढी छ त्यतिलाई एड साइडमा लेख्ने। अर्को पोइन्ट हेरौँ है त फेरि, क्लोजिङ स्टक। क्लोजिङ स्टक भनेको कहाँ छ त? क्लोजिङ स्टक भनेको यो साइडमा छ। क्लोजिङ स्टक भनेको के हो भन्दा इन्कम हो। क्लोजिङ स्टक भनेको के हो भन्दा इन्कम हो। इन्कम चाहिँ कहाँ दिएको छ, कति दिएको छ हेरौँ है त। क्लोजिङ स्टक भनेको इन्कम हो। फाइनेन्सियलमा 25,000, कस्ट एकाउन्टमा 20,000। यो क्लोजिङ स्टक भनेको इन्कम हो। फाइनेन्सियलमा 25,000 र कस्ट एकाउन्टमा 20,000 दिएको छ। इन्कम हामीले याद गर्नुपर्ने कस्ट एकाउन्टमा हो। कस्ट एकाउन्टबाट हिसाब गरेको छ भनेपछि कस्ट एकाउन्टलाई याद गर्नु पर्यो। कस्ट एकाउन्टमा यो इन्कम बढी छ कि कम छ त? कस्ट एकाउन्टमा फाइनेन्सियलमा 25,000, कस्ट एकाउन्टमा 20,000 भनेपछि फाइनेन्सियलमा कम छ। इन्कम हो नि त, क्लोजिङ स्टक भनेको इन्कम हो। इन्कम कस्ट एकाउन्टमा 5,000 कम छ। इन्कम घट्यो, कम भयो के गर्ने? इन्कम कम भयो के गर्ने? एड गर्ने। यसलाई पनि एड गर्ने है। Closing stock under recorded in cost account. Under recorded अर्थात् अन्डर एब्जर्ब्ड जे लेखे पनि हुन्छ। 5,000 रुपियाँ कम छ, एउटामा 20 छ, 25 छ, एउटामा 20 छ, 5,000 कम छ है। ल, त्यसपछि हामीले अर्को याद गर्नु पर्ने पोइन्ट छ एउटा के हो भन्दा डिभिडेन्ट रिसिभ्ड। रिसिभ्ड भनेको के हो त? यो इन्कम हो। यो इन्कम चाहिँ हामीलाई कहाँ मात्रै दिएको छ भन्दा फाइनेन्सियलमा मात्रै दिएको छ। याद गर्नु होला है। अब कहिलेकाहीँ हामीलाई यस्तै पोइन्टहरू हुन्छ प्राय, अहिले त हामीलाई क्लियरली दिएको छ। डिभिडेन्ट रिसिभ्ड भनेको इन्कम हो। यो रिसिभ्ड भनेको इन्कम हो र यो इन्कम कहाँको मात्रै दिएको छ भन्दा फाइनेन्सियलमा 5,000 दिएको छ, कस्ट एकाउन्टमा 0 दिएकै छैन, एमाउन्टै दिएको छैन। त्यसरी यसरी बुझ्नुहोस्, फाइनेन्सियलमा इन्कम बढ्यो, कस्ट एकाउन्टमा कति छ? 0, 0 छ। फाइनेन्सियलमा कति छ? 5,000 छ। भनेपछि 5,000 छ, फाइनेन्सियलमा बढी हो नि त, एउटा 0 एउटा 5,000, कहाँ बढी छ? फाइनेन्सियलमा बढी छ। अर्थात् हामीले याद गर्नुपर्ने भनेको डिभिडेन्ट रिसिभ्ड भनेको के हो त भन्दाखेरि यो डिभिडेन्ट रिसिभ्ड भनेको इन्कम हो। कस्ट एकाउन्टमा के छ भन्दाखेरि छैन, कस्ट एकाउन्टमा त कम छ। यो कस्ट एकाउन्टमा के छ त? यो पैसा 0 छ नि त, कस्ट एकाउन्टमा कम छ, इन्कम हो। यो डिभिडेन्ट रिसिभ्ड इन्कम हो। हामीले हिसाब कस्ट एकाउन्टलाई बेस मानेर गरेको हो नि होइन। कस्ट एकाउन्टमा इन्कम के छ त? घटी छ, इन्कम घटी छ। ल, हामीले हिसाब कस्टबाट गरे हो, कस्टमा याद गर्नु पर्यो। डिभिडेन्ट रिसिभ्ड इन्कम हो, फाइनेन्सियलमा 5,000, कस्ट एकाउन्टमा 0, भनेपछि इन्कम घट्यो कस्टमा, इन्कम घट्यो के छ त? के गर्ने? इन्कम घट्यो, इन्कम घट्यो के गर्ने? एड गर्ने। यसलाई के गर्ने त? यो एडै गर्ने हो। त्यसो भए लेख्दाखेरि चाहिँ यहाँनिर के लेखिदिउँ त भन्दा dividend received only recorded भन्दाखेरि only recorded in financial account only. Dividend receipt चाहिँ फाइनेन्सियल एकाउन्टमा मात्रै छ। कति पैसा छ त? यो पनि 5,000 है त। ल, लेस साइडमा पैसै छैन, खाली है। यो लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ, या लेसको पोइन्ट लेख्दै नलेख्दै पनि केही बिग्रिँदैन है। 20, 25, 30,000, यो छ 30,000, सिधै एन्सर लेख्दै पनि हुन्छ, केही फरक पर्दैन। 95 र 1,30,000 छ, 1,25,000 हुन्छ, यो खाली छ। अब यही 1,25,000मा यहाँ माथि कस्टबाट सुरु गऱ्यो भने यहाँ net profit as per financial account लेख्दै नि पुग्छ। यहाँ लेसको आइटम नै छैन, लेसको आइटमै छैन भनेपछि यो केही पनि नगरिदिएर लेसमा केही पनि छैन। यहाँ तपाईँहरूले सिधै के लेखिदिनु त भन्दा net profit as per financial account भनेर 1,25,000, 1,25,000 सक्यो। यो सजिलो छ, यो पनि यति मात्रै हो, सिधै है। हामीले यहाँ भर्खरै दुईटा क्वेसन सल्भ गरिसकेका छौँ। तपाईँहरूलाई सजिलो होस् भनेर कृपया एउटा हिसाब बुझ्ने बित्तिकै, दुईटा हिसाब बुझ्ने बित्तिकै बुझ्यो भनेर नठान्नु होला। आजको यो हामीले हिसाबमा नर्मल्ली कस्ट एकाउन्टलाई बेस मानेर हिसाब गर्दैछौँ। फेरि पनि अझै एउटा हामी क्वेसन गर्दैछौँ कस्ट एकाउन्टलाई बेस मानेर है। कस्ट एकाउन्टलाई बेस मानेर हामी हिसाब गर्दैछौँ। अझै थप एउटा हिसाब हामी यहीँ क्वेसन ब्याङ्कबाट गर्दैछौँ। कृपया क्वेसन तपाईँहरूले याद गर्नुहोला, क्वेसन ब्याङ्कबाट हामी क्वेसन गर्दैछौँ है त। फेरि पनि मैले तपाईँहरूलाई अर्को क्वेसन लिएर आइसकेको छु। यो 2007 नम्बरमा छ यो क्वेसन। मैले भन्दैछु अस्मिता पब्लिकेसनको नयाँ क्वेसन ब्याङ्कमा हो। अब क्वेसन नम्बरहरू तलमाथि पर्न सक्छ तपाईँहरूले। मैले क्वेसन यहाँ बोर्डमा पनि डिस्प्ले गराइदिएको छु। 2079 सेट हो, क्वेसन नम्बर 18 हेर्नु है त। 2079 सेट हो, 7 नम्बरमा छ मसँग भएको बुकमा। क्वेसन नम्बर तलमाथि हुनसक्छ है त, याद गरौँ। Net profit shown by cost account 80,000, net profit as per cost account हामीलाई दिएको छ यो 80,000 रुपियाँ नेट प्रफिट दिएको छ। याद गर्नु होला, नेट प्रफिट दिएको छ हामीलाई क्वेसनमा 80,000 रुपियाँ दिएको छ। हामीले फेरि पनि कस्ट एकाउन्टलाई बेस मानेर हिसाब गर्दैछौँ, कस्ट एकाउन्टलाई बेस मानेर हामीले हिसाब गर्दैछौँ। त्यसो भएदेखि अर्को छ यहाँ, याद गरौँ, factory overhead. Factory overhead, overhead भन्ने बित्तिकै खर्च हो यो। फ्याक्ट्री ओभरहेड, ओभरहेड भन्ने बित्तिकै खर्च हो यो, याद गर्नुहोला। ओभरहेड भन्ने बित्तिकै खर्च हो यो। Over recorded in financial account, over recorded भनेको बढी भयो, खर्च बढी भयो। कहाँ भन्दा क्वेसनले के भनेको छ त्यहाँ हेर्नुहोस्, क्वेसन हेर्नु होला। Factory overhead over recorded in financial account, खर्च बढी भयो रे कहाँ? फाइनेन्सियलमा। फाइनेन्सियलमा खर्च बढी भन्नुको मतलब हामीले त हिसाब केबाट गरेको हो? कस्ट एकाउन्टबाट। याद गर्नु होला, फ्याक्ट्री ओभरहेड खर्च फाइनेन्सियलमा बढी भयो, फाइनेन्सियलमा खर्च बढी भयो भनेपछि हामीले हेर्ने कस्ट एकाउन्टमा खर्च कम भयो। कस्ट एकाउन्टमा के भयो त? फाइनेन्सियलमा बढी भनेपछि हामीले हेर्ने कस्टमा, कस्ट एकाउन्टमा खर्च कम भयो, खर्च कम भयो, खर्च कम भयो, के गर्ने त? लेस गर्ने यसलाई, यो पोइन्टलाई लेस गर्ने है। म यहाँ लेसको पोइन्टहरू लेखिदिँदैछु। यो पोइन्टलाई हामीले के गर्ने भन्दा लेस गर्ने। फेरि पनि लास्ट पटक फ्याक्ट्री ओभरहेड भनेको खर्च ओभर रेकर्डेड इन फाइनेन्सियल, फाइनेन्सियलमा खर्च बढ्यो भन्नुको मतलब कस्टमा खर्च घट्यो, खर्च घट्यो, लेस गर्ने है त। यसलाई मैले फ्याक्ट्री ओभरहेड यहाँ जे दिएको छ त्यही लेखिदिउँ, over recorded in financial account. फाइनेन्सियलमा खर्च बढ्यो भनेपछि कस्टमा खर्च घट्यो, लेस गर्ने कति पैसा भन्दा 15,000 रुपियाँ पैसा। यो एउटा पोइन्ट भइहाल्यो। सेकेन्ड पोइन्ट के छ याद गरौँ है त। डिप्रिसिएसन खर्च हो नि त। डिप्रिसिएसन भनेको के हो त? खर्च हो यो। Depreciation under charge in cost account, खर्च के भयो त? Depreciation under charge in cost account, खर्च चाहिँ कम भयो अरे कस्ट एकाउन्टमा। हामीले हिसाब गरेको पनि कस्ट एकाउन्टबाटै हो। Depreciation under charge in cost account भनेको खर्च कम भयो अरे, खर्च कम भयो, हामीले कस्ट एकाउन्टबाट गरे, कस्ट एकाउन्टमा खर्च कम भयो अरे, खर्च कम भयो, लेस गर्ने। यो पोइन्टलाई पनि हामीले लेस गर्छौँ है त। Depreciation under charge Charge in cost account, खर्च कम भयो, यो पोइन्टलाई पनि लेस गर्छौँ, 6000 रुपियाँ छ। त्यसपछि अर्को पोइन्ट हेर्नु होला, डिभिडेन्ट रिसिभ्ड। रिसिभ्ड भन्ने बित्तिकै इन्कम हो यो। डिभिडेन्ट रिसिभ्ड भन्ने बित्तिकै इन्कम हो यो। रेकर्डेड इन फाइनेन्सियल एकाउन्ट 12,500, सरी हो, डिभिडेन्ट रिसिभ्ड भनेको इन्कम हो, रेकर्डेड इन फाइनेन्सियल एकाउन्ट 12,500 भनेपछि यो इन्कम हो। फाइनेन्सियलमा मात्रै देखायो भनेपछि, फाइनेन्सियलमा मात्रै देखायो भनेपछि बढी देखायो। अन्डर ओभर केही पनि भनेन भने ओभर हुन्छ। एउटा कुरा म एउटा नोट तपाईँहरूलाई म भनिहाल्छु है त। ल, यहाँ भएको भन्दा बाहेक एउटा नोट याद गर्नु होला। क्वेसनमा अन्डर ओभर केही पनि देखाएन भने ओभर भनेर बुझ्ने, अनि अन्डर ओभर केही भनेन भने ओभर र कस्ट एकाउन्ट फाइनेन्सियल एकाउन्ट केहीको पनि भनेको छैन भने त्यो पोइन्ट फाइनेन्सियलकै हो त्यो है। कहिलेकाहीँ हामीलाई चाहिँ दिन्छ प्रोभिजन फर डाउटफुल डेप्ट भनेर दिन्छ, कहिलेकाहीँ चाहिँ डिभिडेन्ड रिसिप्टहरू भनेर दिन्छ। कहाँको हो त त्यो? कस्ट एकाउन्ट फाइनेन्सियल एकाउन्ट केहीको पनि नभने बेला त्यो फाइनेन्सियलकै पोइन्ट दिएको हुन्छ हामीलाई, फाइनेन्सियलकै हो त्यो पोइन्टहरू है। कस्ट एकाउन्टमा मात्रै चढ्ने पोइन्ट दिँदैन। कहिलेकाहीँ हामीलाई चाहिँ प्रफिट भनेर भन्न सक्छ, त्यो फाइनेन्सियल एकाउन्टको पोइन्ट तोकेको छैन भने त्यो फाइनेन्सियलकै पोइन्ट दिने हो हामीलाई है। ल, डिभिडेन्ट रिसिप्ट भनेको इन्कम हो, डिभिडेन्ट रिसिभ्ड इन्कम हो, रेकर्डेड इन फाइनेन्सियल एकाउन्ट 12,500। फाइनेन्सियलमा मात्रै देखायो अरे भनेपछि यो फाइनेन्सियलको इन्कम हो, अन्डर ओभर केही भनेको छैन, ओभरै हो है, त्यो ओभर नै हो। फाइनेन्सियलमा इन्कम बढ्यो, तर हामीले हेर्ने त केलाई हो? कस्टलाई। फाइनेन्सियलमा इन्कम बढ्यो भन्नुको मतलब कस्टमा इन्कम घट्यो। कस्टमा इन्कम के गर्यो त? घट्यो। फेरि भने लास्ट पटक, dividend receipt recorded in financial account 12,500, income फाइनेन्सियलमा बढ्यो भनेपछि कस्ट एकाउन्टमा के हुन्छ? घट्यो। इन्कम घट्यो, के गर्ने त? एड गर्ने, यसलाई एड गर्ने है त। ल, यसलाई एड गर्ने कति पैसा भन्दा 12,500 रुपियाँ। अर्को हामीलाई दिएको पोइन्ट छ, याद गरौँ होला, ओभर भ्यालुएसन। ओभर भ्यालुएसन भनेको बढी हो है, अन्डर भ्यालुएसन भनेको कम हो, ओभर भ्यालुएसन भनेको बढी हो। Over valuation of closing stock भनेको छ। क्लोजिङ स्टक भनेको के हो? यो इन्कम हो। क्लोजिङ स्टक के हो त? याद गर्नु होला, इन्कम हो है। क्लोजिङ स्टक भनेको इन्कम हो। ओभर भ्यालुएसन भनेको के हो त? Over valuation of closing stock in financial account भनेको छ। फाइनेन्सियल एकाउन्टमा इन्कम ओभर भ्यालुएसन भनेको के हो त? क्लोजिङ स्टक भनेको इन्कम हो नि त हामीलाई। फाइनेन्सियलमा इन्कम बढ्यो भने यसले over valuation of closing stock, closing stock भनेको इन्कम हो, ओभर भ्यालुएसन भनेको बढी हो, फाइनेन्सियलमा इन्कम बढ्यो अरे। फाइनेन्सियलमा इन्कम बढ्यो पनि हामीले याद गर्नु पर्यो कस्टमा के भयो त? फाइनेन्सियलमा इन्कम बढ्यो भन्नुको मतलब कस्ट एकाउन्टमा इन्कम घट्यो, इन्कम घट्यो, इन्कम घट्यो, के गर्ने त? एड गर्ने यसलाई पनि है, यो पोइन्टलाई पनि एड गर्ने है त। Over valuation of closing stock in financial account, over valuation of closing stock है यो इन फाइनेन्सियल एकाउन्ट कति पैसा हो त? यो 10,000 रुपियाँ पैसा हो। ल, यसलाई कम्प्लिट गरिदिउँ है त। यो हुन्छ 12 10 22,580, 1,02,500। अब यो 21,000, यति हामीलाई यो दिएकै पोइन्ट भइहाल्यो। यो दुईटा 1,02,500 माइनस 21,000, याद गर्नु होला, क्यालकुलेसन एकदम सही गरौँ। 21, सरी, 81,500। माथि कस्ट एकाउन्टबाट गरेको छ भने तल लेखिदिने net profit as per financial account। आजको क्लासमा यो क्वेसन पनि सकियो। हामीले आजको क्लासमा तिनवटा क्वेसनहरू सल्भ गऱ्यौँ, तिनवटा क्वेसन सल्भ गऱ्यौँ, सिरियल्ली कस्ट एकाउन्टको क्वेसनहरू सल्भ गऱ्यौँ। योभन्दा पछाडि क्वेसनमा हामी फाइनेन्सियल एकाउन्टसँग related net profit as per financial एकाउन्टलाई base मानेर हामी क्वेसनहरू सल्भ गर्नेछौँ। त्यसपछि हामी मिक्स क्वेसनहरू गर्नेछौँ। त्यसपछि तपाईँहरूको सबै कन्फ्युजनहरू एकदम दूर हुनेछ। इक्जाममा हरेक च्याप्टरबाट तपाईहरुले फुल मार्क्स अब्टेन गर्न सक्ने गरी मैले एकदम सिरियल्ली भिडियो बनाउँदैछु। कृपया तपाईहरुले भिडियो हेर्दाखेरि सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। साथै भिडियो मन परेको छ भने आफ्नो साथीहरूलाई पनि भिडियो सेयर गर्नुहोला। कुन कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। केही नबुझेको कुराहरू छ भने पनि कमेन्टमा लेख्नुहोला, वाट्सएपमा म्यासेज गर्नुहोला। साथै यति भन्दै आजको भिडियोबाट म सम्पूर्णसँग बिदा लिन चाहन्छु र फेरि पनि नयाँ नयाँ भिडियोमा हामी भेट्ने बाचा गर्दछौँ। हस्त सम्पूर्णमा धन्यवाद।